नमस्कार दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ Sahara party TV.
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्वागत छ समाचार कक्षबाट शिला पाण्डे। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचारहरू। जसपा कार्यकारिणी समितिमा महन्त ठाकुरले थपे 17 सदस्य। सिन्धुपाल्चोकमा बाढीबाट भएको अपूरणीय क्षतिले स्तब्ध उद्धार र राहतमा जुट्न सभामुख अग्निप्रसाद सापकोटाको अपिल। देउवाद्वारा विपदमा परेकालाई उद्धार गर्न आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन। आयल निगम र ट्याङ्कर चालक संघ बीच पेट्रोलियम पदार्थको ढुवानी सुरु गर्ने सहमति। भारतीय राजदूतलाई विप्लवका 12 जनसंगठनले पठायो पत्र। सिंहदरबारमा विपद व्यवस्थापन कार्यकारी समितिको बैठक सुरु। सिन्धुपाल्चोकमा बाढी पहिरोबाट 7 जनाको मृत्यु। तरुण दलका कार्यकर्तालाई उद्धार र राहतमा जुट्न निर्देशन। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले एकपक्षीय रूपमा केन्द्रीय कार्यकारिणी समिति विस्तार गरेका छन्। ठाकुर पक्षले आफू निकट 17 जनालाई कार्यकारिणी समितिमा मनोनित गरेका छन्। कार्यकारिणी समितिमा आफ्नो पक्षमा बहुमत जुटाउन ठाकुर पक्षले आफू निकट नेताहरूलाई कार्यकारिणी समितिमा मनोनित गरिएको बुझिएको छ। एकीकृत पार्टीको नाम दर्ता गर्ने क्रममा जसपाले 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिको विवरण आयोगमा बुझाएको थियो। उक्त समितिका सदस्यहरूबाट पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादव पक्षमा बहुमत रहे पनि ठाकुर समस्यामा छन्। ठाकुर र यादव पक्ष एक अर्का विरुद्ध कारबाहीमा उत्रिएपछि त्यसको वैधानिकताको विवाद आयोगमा पुगेको थियो। आयोगले दुवै पक्षलाई केन्द्रीय कार्यकारिणी समितिको निर्णय सहितको विवरण पेश गर्न भनेको थियो। यादव पक्षले केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्यहरूको निर्णय सहित विवरण पेश गरेको थियो। ठाकुर पक्षले पेश गर्न ढिलाइ गरेपछि आयोगले पछिल्लो पटक दिन कटान गरेर 7 दिन समय दिएको थियो। तर ठाकुर पक्षले विवरण पेश गर्नु अघि नै आयोगले दुई पक्षको कारबाहीलाई स्वीकार गर्ने निर्णय गरेको थियो। आयोगको निर्णयपछि अध्यक्ष महन्त ठाकुरले केन्द्रीय कार्यकारिणी समितिमा 17 जना थप गरेका हुन्। कार्यकारिणी समिति थपिएका सदस्यमा आफू निकट 11 जना र राजेन्द्र महतो निकट 6 जना रहेको जसपाका एक नेताले बताएका छन्। जेठको पहिलो साता नै ठाकुरले आफ्नो पक्षका सदस्य थपेको उनले बताएका हुन्। ठाकुरले पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादव निकट कार्यकारिणी समितिका सदस्यहरूलाई हटाएर त्यसको ठाउँमा आफू निकट नेताहरूलाई कार्यकारिणी समितिमा राखेको एक नेताले निर्वाचन आयोगको फैसलाप्रति रुष्ट भएका उपेन्द्र यादवले कार्यकारिणी समितिको बैठक बोलाएको जनाएको छ। मंगलबार उनले कानुन व्यवसायीसँग सल्लाह समेत गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकमा बाढीबाट भएको अपूरणीय क्षतिले स्तब्ध भएको बताएका छन्। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा हिजो साँझदेखि लगातार आइरहेको भीषण बाढीका कारण तटीय क्षेत्रमा भएको अपूरणीय मानवीय र भौतिक क्षतिको खबरले स्तब्ध भएको बताएका हुन्। विपत्तिबाट प्रभावित नागरिकको तत्काल उद्धार एवं राहतमा जुट्न सबैमा अपिल गरेका छन्। पीडित नागरिकको उद्धार तथा उनीहरूलाई राहतका लागि जुट्न सबै पक्ष अपिल गरेका हुन्। सिन्धुपाल्चोक सभामुख सापकोटाको गृह जिल्ला हो। सभामुख सापकोटा आज स्थल मार्गबाट घटनास्थल सिन्धुपाल्चोकको मेलम्ची क्षेत्र जाने कार्यक्रम बताइएको छ। सिन्धुपाल्चोकका मेलम्ची र इन्द्रावती नदीमा हिजो साँझदेखि आइरहेको भीषण बाढीले त्यहाँ ठूलो जनधनको क्षति भएको छ। कतिजना मानिस बेपत्ता भएका छन् भने अझै यकिन हुन सकेको छैन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बाढी तथा पहिरोमा परेकालाई उद्धार गर्न आफ्ना नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सभापति देउवाले दुई ट्विट गर्दै सिन्धुपाल्चोक, मनाङ लगायत देशका विभिन्न क्षेत्रमा बाढी पहिरोमा परेकालाई उद्धारमा खट्न आफ्ना नेता तथा कार्यकर्ताहरूलाई तत्काल आफ्नो क्षेत्रमा उद्धार र राहतमा खटिन निर्देशन दिएका हुन्। केही दिनदेखि परेको अविरल वर्षाका कारण सिन्धुपाल्चोक, मनाङ लगायत देशका विभिन्न क्षेत्रमा बाढी पहिरो र कटानले विकराल रूप लिएको छ। सभापति देउवाले ट्विटरमा लेखेका छन्, यो कठिन अवस्थामा नेपाली तीन कंग्रेसका नेता तथा कार्यकर्ताहरूलाई तत्काल आफ्नो क्षेत्रमा उद्धार र राहतमा खटिन निर्देशन गर्दछु। साथै विपदमा परेका जनतालाई उद्धार गरेर सुरक्षित स्थानमा स्थानान्तरण र उनीहरूलाई आवश्यक राहत प्याकेज घोषणा गर्न माग गर्न सरकारसँग माग समेत गरेका छन्। उनले सरकारलाई तत्काल विपदमा परेका जनतालाई उद्धार गरेर सुरक्षित स्थानमा स्थानान्तरण गर्न र उनीहरूलाई आवश्यक राहत प्याकेज घोषणा गर्न समेत माग गरेका छन्। नेपाल आयल निगम व्यवस्थापन, नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघ तथा नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघका प्रतिनिधि बीच ट्याङ्कर चालक सहचालकलाई कोभिड-19 विरुद्धको खोप लगाउने सहमति भएको छ। आयल निगमले जारी गरेको परिचय पत्रको आधारमा निगमको प्रादेशिक कार्यालय थानकोटबाट सञ्चालित ट्याङ्कर चालक र सहचालकलाई कोभिड-19 को खोप लगाउने सहमति भएको निगमले जनाएको छ। निगमका प्रवक्ता विनीत मणि उपाध्यायका अनुसार मंगलबार भएको छलफलमा नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले निगमको बागमती प्रादेशिक कार्यालय थानकोट तथा 2 नम्बर प्रादेशिक कार्यालय अमलेखगञ्जमा खोपका कारण पेट्रोलियम पदार्थको लोड अनलोड तथा बिक्री वितरणमा गर्दै आएको बन्दको कार्यक्रम आजबाट फिर्ता लिएर ट्याङ्कर सञ्चालन सुरु गरी डिपो अपरेसनको कार्य सुचारू गर्ने सहमति भएको पनि जनाएको छ। उनले निगमको 1 नम्बर प्रादेशिक कार्यालय विराटनगर, लुम्बिनी प्रादेशिक कार्यालय भलवारी भैरवा इन्धन डिपो नेपालगञ्ज शाखा कार्यालय चार आली ट्याङ्कर चालक सह चालकहरूलाई खोप लगाउने कार्य सम्पन्न भइसकेको पनि जानकारी दिएका छन्। निगमले एक विज्ञप्ति जारी गर्दै जनकपुर, पोखरा तथा अमलेखगञ्ज डिपोमा अहिले खोप लगाउने कार्यक्रम भइरहेको जनाएको छ। त्यस्तै निगमसँग अवरुद्ध एलपी ग्यास उद्योगी, ग्यास विक्रेता, पेट्रोलियम व्यवसायी, कर्मचारी तथा मजदुरहरूलाई क्रमिक रूपमा खोप लगाइँदै जाने सहमति भएको पनि निगमले विज्ञप्ति मार्फत जनाएको छ। सिंहदरबारमा विपद व्यवस्थापन कार्यकारी समितिको बैठक सुरु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची र हेलेम्बु क्षेत्रमा बाढीले क्षति पुर्याएको खबर सार्वजनिक भए लगत्तै समितिको बैठक सिंहदरबारमा सुरु भएको हो। बैठकमा सिन्धुपाल्चोक सहितका बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था र गर्नुपर्ने कामका विषयमा छलफल हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका प्रमुख अनिल पोखरेलले जानकारी दिएका छन्। कार्यकारी समितिको अध्यक्ष गृहमन्त्री हुने व्यवस्था छ। सिन्धुपाल्चोकमा मंगलबार साँझ आएको बाढी र पहिरोका कारण 7 जनाको मृत्यु भएको छ। मनाङ, म्याग्दी, दाङ लगायतका अन्य जिल्ला पनि बाढी पहिरोबाट प्रभावित भएका छन्। सिन्धुपाल्चोकमा मंगलबारबाट साँझ आएको बाढी र पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेलले प्रहरी र जनप्रतिनिधिले 7 जनाको मृत्यु भएको पुष्टि गरेको जानकारी दिएका छन्। उनका अनुसार यो भन्दा थप मानवीय क्षतिको विवरण आएको छैन। मंगलबार साँझ मेलम्ची र हेलेम्बुमा आएको बाढी पहिरोले व्यापक क्षति भएको छ। होलम्बुमा 3वटा र मेलम्चीमा एउटा गरी 4वटा पुल बगेका छन्। सडकहरू पनि भत्किएकाले यातायात सम्पर्क विच्छेद भएको छ। हिँडेर जान सक्ने स्थिति नभएकाले नेपाली सेनाको हेलिकप्टर र अन्य निजी हेलिकप्टरलाई परिचालन गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी पोखरेलले जनाएका छन्। मेलम्चीमा पानीको बहाव नघटेको उनले बताएका छन्। त्यो बहाव बस्तीतिर पस्यो भने थप क्षति हुन सक्ने भएकाले सतर्कता अपनाइएको पनि प्रमुख जिल्ला अधिकारीले बताएका छन्। नेपाल तरुण दल केन्द्रीय समितिले आफ्ना सबै कार्यकर्ताहरूलाई बाढी पहिरोबाट विपत्तिमा परेकाहरूको उद्धार तथा राहतको काममा जुट्न निर्देशन दिएका छन्। अरुण तथा अध्यक्ष तरुण दल अध्यक्ष जितजङ बस्नेतले सबै जिल्ला समितिहरूलाई परिपत्र गर्दै सुरक्षा निकाय र स्थानीय तहसँग समन्वय गरी उद्धार तथा राहतको काममा जुट्न निर्देशन दिएका हुन्।
आफ्नो जिल्ला क्षेत्रमा हुन सक्ने विपद जोखिमको पूर्वानुमान गरी सचेत रहन र अरूलाई पनि सचेत गराउन, जोखिममा रहेका बस्तीलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न, उद्धार र राहत वितरण कार्यमा जुट्न जिल्ला एवं स्थानीय तहका सम्पूर्ण तरुण युवा साथीहरूलाई नेपाल तरुण दल केन्द्रीय समिति निर्देशन गर्दछ। परिचय परिपत्रमा लेखिएको छ। विपदका बेला कार्य गर्ने सुरक्षा निकाय, जिल्ला प्रशासन, स्थानीय तह, जनप्रतिनिधि, रेड क्रस लगायतका सामाजिक सङ्घ संस्थाहरू एवं मातृपार्टी र अन्य भातृ सङ्गठनसँग पनि आवश्यक समन्वय सहकार्य गर्न निर्देशन सहित यो परिपत्र गरिन्छ। अध्यक्ष बस्नेतले जारी गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट 12 जना जनवर्गीय संगठनले त्रिपक्षीय बिन्दुभन्दा ओर नेपाल फर्केको भूभाग लिपुलेक, कालापानी र लिम्पियाधुरा हुँदै मानसरोवर पुग्ने सडक निर्माण रोक्नका लागि माग गरेका छन्।
पत्रमा उल्लेख गरिएको।
नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रालाई पत्र लेख्दै मंगलबार 12 जनसंगठनले संयुक्त रूपमा यस्तो माग गरेका हुन्। मंगलबार जारी विज्ञप्तिमा इमेल मार्फत राजदूत क्वात्रालाई पठाएको ऐन राष्ट्रिय क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकालले जानकारी दिएका छन्। पत्रमा भारतले सडक निर्माण गरेको प्रति आफूहरूको गम्भीर ध्यानकर्षण भएको भन्दै तत्काल निर्माणको काम रोक्न चेतावनी दिएको छ। दुई देशबीचको सीमा समस्या कूटनैतिक रूपमा आपसी समझदारी मार्फत समाधान गर्न सकिने विश्वास व्यक्त गर्दै नेपालको राष्ट्रिय सार्वभौमिकताको सम्मान गर्नुपर्ने माग पत्रमा उल्लेख गरिएको छ। भारतले नेपाली हुँदै तिब्बतको धार्मिक स्थल मानसरोवर पुग्ने बाटो निर्माणका लागि फेरि तीव्रता दिएको छ। केही दिन अघि भारतका रक्षा मन्त्री राजनाथ सिंहले सीमा क्षेत्रमा सडक निर्माण गर्ने सुरक्षा निकाय बोर्ड रोड अर्गनाइजेसन BRO ले कैलाश मानसरोवर यात्राको लागि नयाँ बाटो निर्माण गरेको भन्दै प्रशंसा गरेका थिए।